राई भ्लगबाट आज 2082 साल 6 महिना 16 गतेको दशमी टिकाको एकदम धेरै धेरै मुरी मुरी शुभकामना भन्न चाहन्छु सबैलाई। देश विदेशमा छरिएर बस्नुभएका मेरो आफन्त, मेरो सामाजिक सञ्जालमा मलाई चिन्नुहुने सबैलाई एकदम विजय दशमीको शुभकामना भन्न चाहन्छु। अनि आज चाहिँ हाम्रो टिका, दशमी टिका एकदम रमाइलो भइरहेछ। काठमाडौँ नागार्जुन 2 नर्सरी चोकमा हो हाम्रो बसोबास। अनि हाम्रो राइनी निवासभित्र अब दसैँको चहल पहल भइरहेछ। अनि यतापट्टि म राइनी निवासदेखि अलिकति यता पहेँलो गुम्बाको छेउमा म बसोबास गर्छु। यसलाई पहेँलो गुम्बा भन्छ। अनि यो पहेँलो गुम्बा चाहिँ मलाई एकदम मन परेर आज दसैँको दिन पहेँलो गुम्बाको पनि सिन निकालेर हजुरहरूप्रति प्रस्तुत गरौँ भनेर गरिराखेको छु। हजुरहरूले मेरो भिडियो मन पराइदिनु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। पहिला सब्सक्राइब गरिदिनु हुनेहरूलाई धेरै धेरै मेरो हृदयदेखि नमन, अनि फेरि अरू नगरिदिनेहरूलाई पनि गरिदिनु होला भन्न चाहन्छु। मेरो भिडियो धेरै धेरै लाइक, कमेन्ट, सेयर गरिदिनु होला, अनि कमेन्ट सेक्सनमा गएर ह्याप्पी दसैँ भनेर लेखिदिनु होला भन्न चाहन्छु। अनि यही मेरो बसोबासदेखि अलि यतापट्टि येल्लो गुम्बा भन्छ। यो येल्लो गुम्बाको छेउछाउमा बस्ने भएर यो येल्लो गुम्बाको दृश्य हजुरहरूलाई देखाउन चाहेँ। यस्तो छ, राम्रो छ एकदम हरियाली जङ्गलको मुनि। यो माथिको जङ्गललाई चाहिँ रानीवन भन्छ। अनि उयो माथि सिङ्गल ट्री, त्यो सिङ्गल ट्रीमा पनि हजुरहरूलाई एक दिन मेरो भिडियो मार्फत पुऱ्याउने छु। र अनि यस्तै छ पहेँलो गुम्बा। अनि त्यसपछि अब राइनी निवासभित्र दसैँको चहलपहल, दशमी, विजय दशमीको अनि चहलपहल म हजुरहरूलाई जस्ताको तस्तै देखाउन चाहेँ। हेरिदिनु, मन पराइदिनु होला। बाई बाई। म फेरि फेरि यस्तै यस्तै भिडियोहरू, कन्टेन्टहरू लिएर आउनेछु। हजुरहरूले एकदम मन पराइदिनु होला भन्न चाहन्छु। यो पहेँलो गुम्बाभित्र चाहिँ प्रार्थनाको टाइम रहेछ, प्रार्थना भइरहेछ। बौद्धिस्ट भाषा अवलम्बी तर्फबाट प्रार्थना भइरहेछ। सबैलाई राम्रो होस् भन्ने प्रार्थना हुनसक्छ। मेरो आफ्नै हातले रोपेको खोर्सानी कस्तो फल्या छ। यो चाहिँ हाम्रो राइनी निवासमा। हेर्नु साथीहरू, यहाँ चाहिँ जुनार कस्तो राम्रो जुनार। तिहारलाई चाहिँ यो जुनार। यो चाहिँ करी पत्ता। यो चाहिँ हाम्रो राइनी निवासको फुलहरू कस्तो ब्युटिफुल।
ल, एकदम ज्ञानी छँदैछ, ज्ञानी हुनु भन्नु पर्दै परेन भतिजालाई। अब एकदमै खतरनाक, खतरनाक।
पैसा काट्दैन।
त्यस्तो नगर है।
ल, अब आउँछ ल सबैजना।
मलाई अब कसै ढोग्नुपर्ने नि काकाहरू।
यहाँ आउनु। ल, अब एकदम ज्ञानी छोरो, ज्ञानी भन्नै परेन, कस्ता नलागोस् होइन। अहिले धेरै प्रगति छ, यो
ल, भान्जा, हाम्रो भान्जा, भान्जा पनि आउनु।
होइन, दिदीहरू पहिला।
पाइएछ है अर्को साल चाहिँ। अब हामी बाउहरूलाई त्यसै सम्झिरहेको छ, जे पनि सम्झेर बाँचुन्जेललाई साथ दिनु, सास रहिन्जेल।
बाडुली लागेको बेला चाहिँ सोच्नु कि त्यसलाई नै सम्झ्यो भनेर।
सिर्जना दिदी कि ऊ दिदी?
बाडुली लागेको त्यही मलाई नै सम्झिनु।
ए, आऊ, तिमी आऊ।
यो खाली
होइन, पहिला दिदी अनि भेना।
कसलाई?
ल,
टिका लगाइदिइसक्नु, म ढोग्छु ल,
ल, आउनु।
नातिलाई नि लगाइदिनु।
लगाइदिन्छु।
यता हामी देखिन्छौँ नि त, देखिन रहर लाग्यो कि भिडियोमा।
उसलाई त अनुहारै देखेन।
पाइँदैन। यसो अरूकोमा देखियो भने म आएको के भन्छ नि।
ज्ञानी सबै छँदैछ। ज्ञान त भन्नै परेन मैले।
खालि यसो भनेर तपाईँले
नअट्ने भएको हुनाले, रुममा नअट्ने भएको हुनाले कारखाना पूजा चाहिँ मनाइराखेको छ राम्रोसँगले।
ल, एकदम छिटो पारेर म गर्छु है त।
एकछिन नानी भयो।
ल।
हाम्रो म्याडमले चाहिँ टिका लगाइरहनु भएको छ।
ल फुल
मेरो कपाल हेर न यहाँ, हेयर ड्रायरमा अड्केर।
कहाँ सिउरिनु त खै लाइटमा हेर्ने।
ए अहिले कि अस्ति
ल
अघि भर्खर
नै?
ल नातिलाई
अघि भर्खर
ए कस्तो
पनि
काट्दै हिँड्छु।
लु भेट्न जानु।
आएर तर्सिन्छ होला। ल हाम्रो नातिलाई पनि
म होइन नि, तपाईँ जानुपर्छ अनि पो हामी जाने।
अहिले एकछिनमा जान्छु कि।
एकदमै बिचरालाई रोग कष्ट हरण होस्।
भिडियो हाल्नु यहाँनिर धेरै मानिसजनहरू भर्खरै आउँदै हुनुहुन्छ।
ल
उहाँ चाहिँ यहाँनिर भिडियोहरू खिचिराखेको छु। उहाँहरूको भिडियो चाहिँ
ए म लगाइदिन्छु ल। ए जुवाइँ पनि आउनु, जुवाइँले पनि यता आउनु न एकछिनमा।
होइन, यहाँ लगाइदिनु न बुवालाई।
होइन एक ठाउँमा आउनु न, जुवाइँ पनि आउनु न यहाँ।
मेरो पालो हो।
ल ज्वाइँ साहबलाई
ए ल
अनि म पनि दुईजना लगाइदिन्छु, दुईजना।
ल हुन्छ, हस्।
ल अनि रोग कष्ट हरण होस्।
एकछिन कान्छी वेट गर्नुपर्छ।
मान्ने सबैलाई मान्ने हुनु,
मान्ने गुन्ने हुनु, अब धेरै प्रगति गर्नु। हामी ससुरालीहरूलाई पनि अब एकदम सम्मान इज्जत गरिरहनु भएको छ, अझै पनि गर्दै जानु, सधैँभरि सम्बन्ध राम्रो होस्।
अङ्कलले त बाउको भागै भनिदियो त सबै।
जस्तो पहिला भएको थियो त्योभन्दा अझै बढेर जाओस् होइन, शुभकामना।
ल ल दुईजनालाई
ल अब जुवाइँले लगाइदिनुपर्छ क्या पहिला। ल जुवाइँ साहब त अब एकदम ज्ञानी हुनुहुन्छ, भनेको चिताको काम चाहिँ ट्याक्कै है, जस्तै पुगोस् होइन।
हस् हजुर, हजुरले दिएको आशीर्वाद चाहिँ ठ्याक्कै उमै रहोस्, सिरमै रहोस्, होस्, भनेको तपाईँको चाहिँ भगवान्कै बोली होस्।
अनि एकदमै होस्। अब मान्ने गुन्ने अब सबै हुनुहुन्छ होइन। मेरो बोली भनेको फेरि कहिले खेर गएको छैन।
सरस्वतीले बास गरून्।
ल अब अनि ल एकैछिन बस्नु है जुवाइँ, फेरि त्यहाँ।
म चाहिँ विजयदशमीमा ससुरालीको हातबाट टिका लाउँदै ल है। हेलो, कस्तो म रमाइलो भइराखेको छ
ल नानीलाई पनि अब रोग कष्ट
तपाईँ एकदम राम्रो।
विजयदशमी चाहिँ।
हरनाम होस्। धेरै अलि रोगहरूले चेपिरहेछ जस्तो छ, दशा चलिरहेछ। अब यो काकाको हातबाट आजदेखि चाहिँ सबै चिज काका बराउको हातबाट जानेवाला छ, जान्छ।
चट।
ल अब यता हाम्रो बाबुलाई पनि
ल है गाइजहरू, म चाहिँ यहाँनिर ससुरालीमा टिका लाएर दक्षिणा भेलाउँदै, दाजुहरू तपाईँहरूले कति दक्षिणा भेलाउनु भयो?
अब सबै हामीसँगै डान्स गर्नुपर्छ, गफ गर्नुपर्छ एकदम राम्रोसँग। अब रोगले छोड्छ बाजेको आशीर्वाद लगाएपछि अब होइन।
आज क्यामेराम्यान चाहिँ मेरो साली हुनुहुन्छ। नमस्ते गर छोरा।
ल यो त्यसको सीमा
मेरो छोरा चाहिँ नमस्ते गर्दै यतिखेर।
राम्रै आउँदैछ त।
यहाँ आउनु न दाजु, तपाईँ नराम्रो
अब ल के त
त्यो भाइ कुट्ने हो हामीलाई त।
भन्नुहुन्छ यस्तो
ए ल
के हो?
भिडियो यस्तो राम्रो आउँदैछ नि।
अब यहाँ
म पो पिर परेँ कस्तो आएँ।
जुवाइँ साहेबलाई अब के गर्ने होइन। ल अब ल है त, ल
चाहिँ दक्षिणा भेलायो।
हुन्छ लु लाउनु, मेरो यहाँ मेरो भिडियो
दिदीको त मल्टिप्लेक्स जस्तै देखिरहेको त
ल है त,
गरिदिनु त।
फेरि
हँ,
मैले अब सालीको भिडियो बनाउनु पर्ने हुन्छ।
मल्टिप्लेक्समा फिल्म हेरे जस्तो।
खै यो मम्मीको
अलि लगाउनुपर्छ है, पुग्छ होला।
हात दुखिसक्यो।
उनीहरूले यताबाट ज्वाइँ, यता हो त्यहाँबाट मान्छेको पनि भरे।
राम्रो एकदम राम्रो होस्। अनि उमा राम्रो घडी छ भन्ने सुन्दैछु।
मलाई सबैले हेर्दै थियो, अब भरे भिडियो हालिदिन्छु।
सिनमा चाहिँ
के हो, युट्युब बनाएन भनेर?
यसको घरै छैन कि के हो, यहाँ मासु बेचे बेचे गर्छ कतिको भन्दै भन्थ्यो क्या मान्छे, सोचेको थियो।
सिनमै चाहिँ भन्छ राम्रो।
मैले यसो यसो गर्दा
स्वास्थ्य हरण होस्,
सबै टिका पक्ल्यो हौ मेरो त।
होस्।
ऊ हाल्नु पर्थ्यो क्या, चिनी हाल्नु भएन होला नि त।
खोइ।
चिनी हालेपछि समात्थ्यो क्या चिनीले चाहिँ।
एकदमै आशीर्वाद। खोइ कसो कहाँ अट्छ त, अट्दैन होला
मम्मी चाहिँ अकाउन्टेन्ट पुरै।
है आजकै
ल नहुने आफै सम्हाल्न जाने के के भयो।
अकाउन्टेन्ट।
लु अब अरूको हाम्रो भान्जीहरू,
आन्टी पनि भएको भए अकाउन्टेन्ट हुन्थ्यो।
अँ बुझिन्छ,
भान्जीहरू।
ल अब
किन काकी आउनु भएन?
खै सन्चो छैन अरे।
नानीको अब सबै चिज चिताको पुरा होस्। अहिले एकजना आएछ, अर्को साल चाहिँ तिनजना आउँछ।
भान्जी ल भान्जी, अब उसको बाबु।
म पनि यसमा चाहिँ तम तयार भएर बस्छु होइन,
बस्छु
ल है,
सबै ठिकै छ।
गोली बारुद रेडी गरेर।
अनि ल
ला झऱ्यो।
ए झरलु त ऊ
ल है त।
बुनु
चाहिँ टिप्नु पर्यो।
ल भान्जीले हाम्रो भान्जीले पनि एकदम ल
तिम्रो पालो आयो, छिटो आऊ न, यहाँ आऊ न।
रोग कष्ट हरण होस्, सबैभन्दा ठुलो कुरो स्वास्थ्य, सबैभन्दा सबभन्दा स्वास्थ्य रहनु चाहिँ दुर्गा भवानीले चाहिँ एकदमै सबैलाई रक्षा गरून्।
बुनुलाई के भयो, किन रिसाएर आन्टी?
ल ल भान्जाइदिएर
आयो वासुवाका
किन रिसाएको?
वासुवाका दे।
ए।
ल मामाले लगाइदियो।
भान्जा आउनु पर्यो। ए मामाले
ल भान्जी अब ज्ञानी हुनु, अर्कोचोटि चाहिँ सरकारी जागिरे भएर
पार्टी खान जानुपर्छ बुनु तिमी र म।
मामाकोमा उपस्थित भएर आउनु एकदमै मेरो शुभकामना छ। आशीर्वाद चाहिँ मेरो फेरि जहिले पनि नलागेको दिन छैन।
बुनुको पनि म राम्रो भिडियो निकालिदिन्छु ल बुनु, अनि फोटो पनि निकालिदिन्छु, हाँस।
अब ज्ञानी हुनु, बाबाआमालाई हेर्नु, हामी मामा मामालीमा सधैँभरि यसरी नै आउनु, सम्झिनु।
मेरो चाहिँ यो एकदमै शुभकामना है त। ल अब भान्जा आउनु।
ल भान्जा आउनु त। भान्जा। ल ल भान्जालाई पनि अब
त्यहाँ
सिए पास गरेर राम्रो हुनु, त्यसै पनि
पास गरेर अब ज्ञान त ज्ञानी छँदैछ नि भान्जा र के ज्ञानी भन्नु पऱ्यो र।
चाँडोभन्दा चाँडो सिए हुनु।
स्वास्थ्य एकदम राम्रो होस् भन्दै
गोजीमा तातो, गोजी तातो हुन्छ भने
आशीर्वाद दिउन्।
यहाँ त पनि के भयो?
ल भान्जा अब आउनु। अब फ्रीमा चाहिँ मामाको पनि अडिट गर्नु पर्दैन भान्जा, पैसै दिएर भए पनि कुनै दिन मामा भान्जाको कारोबार होस्, एउटा एकदम शुभकामना छ भान्जालाई। अब मेरो आशिष चाहिँ झर्दै झर्दैन, मेरो मात्रै नभएर अब अरू सबै आफन्तहरू, अब मामा मामाजी दाजु भाइ इष्टमित्रको सबैको काम गर्ने एउटा योग्य दक्ष मान्छे बन्नु। अब अरू भनेको
नवीन चाहिँ अहिले नाति खेलाउँछ।
त्यस्तै हो होइन।
खोइ बुने बुने नै बोलाऊ।
बुने यहीँ छ।
हजुर।
उहाँ पछाडि छ बुनु।
म दिइहाल्छु भिडियो, मैले बनाएको छु।
फोटो छ होला ज्वाइँसँग है।
ल सङ्गममा लगाइदिनु।
सङ्गमको चाहिँ
सङ्गमलाई पनि अब प्लस टू च्वाट्ट गरेर अनि अब अनि विदेश जाने अथवा केही गर्ने।
तपाईँको भाइले पनि राम्रै पास गर अरे भन्दै फेरि होइन।
राम्रै जाने पास गर एसई।
अलि हाँस्नु पर्यो नि त, घोप्टी पारेर हुँदैन त।
होइन, आशीर्वाद दिँदाखेरि सिरियस भइरहेछ। दिने तरिका
थाम्नु नसक्ला कि भनेर ल चाहिँ स्वास्थ्य राम्रो होस् ल।
आशीर्वाद है।
अङ्कलले डेन्जर दिन्छ।
बाबाआमाले भनेको चाहिँ सबैभन्दा पहिला मान्नु होइन, अनि पढ्ने कुरो पनि अब अलिकति बढाउनु पर्छ होइन, अनि ज्ञानी हुनु, अनि सबै देवा देवाहरूलाई दिदी दाजुहरूलाई ऐनामा आफ्नो अनुहार देखे जस्तै हेर्नुपर्छ, सहयोग गर्नुपर्छ।
ब्याङ्क मनी
अब यसो सबैलाई माया गर्नुपर्छ र सबैसँग सहयोग लिनुपर्ने दिनुपर्ने ठाउँमा आदान प्रदान गर्नु पर्यो, अलि राम्रोसँग टक्रा भएर बोल्नु पर्यो। अब मेरो चाहिँ यो मेरो भनाइ हो, मेरो यो फेरि पक्का ठेट भनाइ हो यो।
यो त साँच्चीकै हो।
आशीर्वादमा लागु हुनु पर्यो।
नवीन आऊ।
आऊ
मम्मी मम्मी तपाईँको मुखैभरि कालो लागेको त के खाएर?
ए अघि कुखुराको
ल बुनुलाई
थट।
वालाङ वालाङ वालाङ
बुनुलाई पनि ज्ञानी ज्ञानी हुनुपर्छ क्या ज्ञानी।
बुनुलाई चाहिँ ज्वरो आएकोले गर्दाखेरि
साँच्चै बैमानी भएको के भएको?
यता ल्याउनु त भान्जा। हाम्रो बुनु ज्ञानी मान्छे।
बुनु ज्ञानी।
समातेर उचाल्नु।
मान्छे टोकेर हेर्दा कस्तो मैले बोकेर लाग्यो। ल ज्ञानी,
नपुछा पुछ्नु हुँदैन बुनु। अरू कुरा खान्छ नि फेरि चाहिने कुरो।
अब त्यो कुखुरा पनि चाँडै निको भएर आओस् त्यो उसबाट खोइ हस्पिटलबाट होइन।
हस्पिटल आएपछि त्यहीसँग राखिदिने।
ल ज्ञानी छ हाम्रो बुनु ज्ञानी।
ज्ञानी हुनु।
ल
आज चक्लेटको वर्षा हुन्छ है।
यता पनि।
कहाँ पुछ्नु हुँदैन।
के भएको यो बैगुनी?
नलिने।
अनि आऊ नवीन।
करेन्ट लागेको जतिकै गरी त
फ्याल्नु हुँदैन त्यसरी। त्यसरी फ्याल्नु त
आज हुँदैन अनि
घाउ पाटाइ अलिक टाढा रहेछ।
पुछ्नु हुँदैन भन्दैछु नि। भनेको नमान्नु त।
रक्षा गरून् एकदमै राम्रो सीताको पुगोस्।
कहाँ भनेको नमान्नु।
आज मलाई घाटा लाग्यो नि।
कसले?
फुको दक्षिणा त मिल्छ।
मिलाइदिनु फाइदा भइहाल्छ।
फुको दक्षिणा काकी धनकोषको धनकोषमा हालिहाल्नु ल।
तँ त खै धनको राम्रो भनेको साह्रै भएन।
धनकोष।
अब हामी दाजुभाइको सम्बन्ध यो जोडिँदै गइरहेछ।
झन् माथि
अब यो बाँचुन्जेललाई जहाँ भए पनि जुनसुकै अवस्थामा भए पनि
प्रगति गर्नुभयो भएको प्रगति चाहिँ त्यही भाइको आशीर्वादले भनेर सम्झिनु न।
राखियोस्।
भएको प्रगति चाहिँ त्यही भाइको आशीर्वादै हो पक्का भनेर।
अब हामी सबै भगवान्ले रक्षा गरून् होइन।
मलाई चाहिँ सोध्नु काकाहरूलाई धेरै सम्झिनु भन्नुभयो कि बारी लागेको बेला चाहिँ मैले सम्झिन सोच्नु लागेको बारीले मैले
होइन त्यस्तो त
ल।
अब सक्नुभयो।
म त नमस्कार
बिहोस हुनु लाग्यो क्या बुन त पुरै।
होइन होइन होइन, भाइ होला होइन, पर्ने होइन, ढोक्नु हुँदैन कि भाइ होला।
ए ढोक्नु ढोक्नु मौका पाएको बेलामा।
भाइ होला।
मेरो पाला आयो।
यता।
नि मम्मी खिच्नु, म त भागेँ।
नमस्कार।
नमस्ते आमालाई पनि।
नमस्ते नानी, नमस्ते भाग्य मानी।
जम्मा लुगा।
नमस्ते गर्नु पाएको छैन यहाँ।
अब एकैचोटि भयो, जम्मा जम्मै भयो।
नमस्ते भाग्य मानी।
अब चाहिँ सागतिर खाँदैन होला
त्यहाँ छ, चिकनमा छ।
कसले राम्रो स्पेसल हुन्छ यो? कसले हाल्ने यो चाहिँ?
यता यहाँ देवालाई दिनु।
मलाई
पालो गरे हामीले। पालो गरेर खान्छौँ हामी। टिकाउनु।
ल अचार पनि छ है त।
यहाँ छ अझै।
पनि।
मान्छे झन्
दिदी दिदीसँग छ लिएर आउनु।
आमा हाल्दा हुन्छ है काका?
तपाईँहरूले आलु
हजुर।
ए देवा तपाईँले चल्छु होइन, यहाँ छ।
मिठो मिठो नि।
यता मेरो पनि निकाल्नु है भाउजू।
हस् हस्, म निकालिदिन्छु।
कहाँ गयो हाम्रो बुन्जु? ए अँ, आज त्यो देखेर खै पसेर शङ्का लागेर।
मिस्टे शङ्का लागेको होइन।
ऊ अलिकति ज्ञानी भइसक्यो, अब ठुलो भइसक्यो, चिन्छ अब त।
होइन, उसले
अब त उसलाई कन्भिन्स गराउनु पर्छ, ढाँट्ने बेला गयो अब।
खै दुइटा खै के हो भन्दै भन्नु कि।
यहाँ देखेपछि मात्रै चुप लागिबस्छ।
अङ्कल तपाईँ अरू खानु, अरू सब्जीहरू ल्याइन्छ है।
नखाने अहिले, नखाने म।
तपाईँ त नखाइ नखाने भन्नुहुँदैछ।
भरे भरे खायो भने।
नभई पकाउँ है।
हामी चाहिँ यहाँनिर मस्त सोध्दैछौँ।
उहाँ अङ्कल बस्नु न, म दिन्छु।
गाउँको जस्तो ठ्याक्कै भएछ नि।
म बसिहाल्छु।
गाउँको जस्तो भएछ क्या ठ्याक्कै।
जाऊ हजुर, साह्रै स्वभावको मान्छे पो भेटियो त हो भनेको क्या।
स्टार्टिङ र इन्डिङ गर्नु ए।
थपिसक्नु भयो, थपिसक्नु भयो, थपिसक्नु भयो।
एउटा राईको बिहे जस्तै भयो त नि, के हो? भयो भयो भने खोइ तपाईँको खाना खोइ बिच।
मान्छे।
होइन, अहिले नखाने कि म चाहिँ।
माग्ने कि सन्तान मागिहाल्छु।
बढ्छ होला नि त।
होइन, 6 अर्का सामानको हातमा सत्ता आयो भने त नि म त सिधै एउटा प्रतिनिधित्व त लिइहाल्छु नि।
भेटी नै भएको रहेन छ अहिलेसम्म।
फेरि त्यो अरू होइन, अब श्रम गर्नेमा उसको त श्रम गर्ने मात्रै हो, सदस्यता हुँदैन।
मेरो पनि हातको ठेला देख्यो भने
खानुहोस् न, भात खानुहोस् न।
तपाईँ खानु, पहिला पहिला खानु।
बसेर खानु न।
होइन, म त
खानुहोस् है तपाईँ।
होइन नि, एकछिन तपाईँ खानु होइन, ऊ खान्छ।
तपाईँ खानुहोस् है त्यो।
अघि खाएको के हो मैले?
के खाएको?
केही खाएको।
म त अघि खाएको भात र
तपाईँ पसेर खानुहोस्।
दिनुपर्छ कि पस्केर दिन्छु।
पसेर दिने।
माइजूको कोकको बोतलले गर्दा केही देखिँदै छैन।
यो हटाउनु।
नवीन काका त्यस्तै हुनुहुन्छ सबै काकाहरू चाहिँ।
दाइले भनेपछि मार्ला फेरि।
पस्किने नि फेरि हात पस्किने छैन त।
हजुर, कचौरा कचौरा।
हुन्छ हुन्छ, नवीन काका।
कचौरा त्यहीँ छ, अर्को भाँडामा अङ्कल।
के हो, कोक हो?
भयो, पुगेको।
देखि नै यसले छलेको रहेछ क्या।
होइन, त्यस्तो झुक्किने पाइगयो नि, झुक्किने त कति पाइन्छ कति होइन।
खास गरी त फेन्टा त लेडिसहरूले खानुहुन्थ्यो नि है।
हाम्रो बाजेले त बिहे गरेर झुक्किएर ल्याएको भन्छ अरे। क्या हाम्रो बाजेले कान्छी बोजू बिहे गरेर ल्याएर त झुक्किएर ल्याइहालेछु भन्छ अरे। बिहेमा झुक्किएर सबै भिडियोमा त रातो देवेन्द्र लिम्बू हो कि को हो त चाहिँ? देवेन्द्र लिम्बूको भाइ हो कि को हो?
बाटै हो।
देवाको भनेको चाहिँ उहाँ कैद भइरहेको। सामाजिक सञ्जाल भनेको चाहिँ अर्कै रहेछ के, त्यो मान्छेले बुझिँदैन नि त होइन। सामाजिक सञ्जाल भन्ने चिज चाहिँ जति बेला पनि जस्तो काम पनि गर्नु सकिने, तर त्यो चाहिँ कुन के यहाँ सामाजिक सञ्जालले
देवेन्द्र लिम्बूको भाइ हो कि के हो, एक रातो ज्याकेट।
एउटा यस्तो राम्रो।
मैले चाहिँ के हजुरलाई कुरा काटेँ है, नभुल्नु ल। फेरि थप्नु।
देऊ त, तिमी देऊ ल।
दसैँमा दिएको चाहिँ आशीर्वाद भन्दो रहेछ, यो पैसाको नि आफ्नो आफ्नो नाम हुँदो रहेछ हौ। समय समयमा दिएको चिजहरू क्या ब्याङ्कबाट निकालेको चाहिँ लोन भन्दो रहेछ फेरि, त्यही पैसा हो नि खास चाहिँ। अनि आफन्तमा दिएको चाहिँ सापटी होइन।
कहाँ के हो
अनि फेरि यस्तो चाडमा दिएको चाहिँ आशीर्वाद उही चिज त हो नि, तर नाम फरक फरक क्या। आशीर्वाद भरे ब्याङ्कमा गएर लोन होइन।
यो पनि देऊ, ल आऊ नानी। गीतिका सबै पठाइदिएछ, सबै छैन त। हेलमेटले हो ल।
म नि आइहालेँ ल। खोइ कहाँ जाउँ न।
पुरा।
यो फेरि अरबको कोट हो, यो शेरबहादुर देउवाको जस्तो कोट होइन, यो हर्क साम्पाङको जस्तो कोट हो, उज्यालो खालको। ठुक्कै कालो लुगा लागेको छ आज फेरि।
अङ्कल र पापाको त सेम सेम छ, सेतै भएछ धुलोले।
ए चालिस दही छ। यसो आधा अब घरको बाजेले खतरा आशीर्वाद दिइसक्यो होइन। त्यही बस्नु ल, त्यही यहाँ अङ्कल छ त, अङ्कल।
आबा मात्रै हो।
तपाईँको लागिसक्नु ए ल ल ल है त।
भयो मेरो भयो। यता
यो पालि चाहिँ मान्छेलाई ज्ञानी, मान्छेलाई ज्ञानी सबै छ, एकदम रोग कष्ट हरनाम होस्। दिएको चिताको काम चाहिँ छिटो भ्याइ गर्दा सबै पुरा होस् है। अनि यसै दाजुलाई दाजुहरूलाई जहिले पनि
स्कुटी कहाँ छ है?
गर्नु होइन। ल यता आउनु त, कान्छीलाई पनि लगाइदिन्छ। ल कान्छीको चाहिँ रोग सबैभन्दा ठुलो चाहिँ रोग, कान्छीको अरू चिज गरेको छैन हो। अब सम्झिने कुरो सम्झिहाल्नुहुन्छ, रोग चाहिँ हराउन होस् कान्छीको। अब यता खोइ ल हाम्रो नानीको अब चिताको हागेको बाखेको काम सबै पुरा होस् है यसपालिदेखि। अब एकदम पुरा होस् ल। बाबाआमा काका बडा बाउलाई सबैलाई मानी इज्जत सबै सबै जहिले पनि मानिरहेछ, अझै पनि जहिले सधैँभरि सम्झिराख्नु, सम्झेर आउनु। खोइ अर्को कान्छा आउनु त। आऊ बाबु, आऊ बाबु।
तपाईँ पनि अलिक साइड लगाउनु पर्थ्यो भयो।
ज्ञानी हुनु है, ज्ञानी ज्ञानी छ हाम्रो बाबु होइन। राम्रो पढ्नु, ठुलो डक्टर, पाइलट हुनु है। धेरै धेरै अब पढेर हामीलाई पनि ठुलो प्लेनको पाइलट अथवा हस्पिटलको ठुलो डक्टर बनाएर हामी पनि रोग लाग्दाखेरि यात्रा गर्दाखेरि अब फुटबल भने हामी पनि यता आउनु कान्छा। अब यसो फुलपाती छ कि त लिनुपर्छ होइन। अनि अब यसो यसपालि मोटर किन्नु ल। ल हुन्छ। अनि हजुर ल अब ल होइन नानी ल।
नाति केटो ओ नाति केटो।
के छ अङ्कल हाल खबर?
ल।
ओहो के छ त अनि तेरो?
है त।
ल ठिकै छ।
के हो यो चाहिँ?
पोकेमोन।
बाबुले जति नि बनाएर छ त नि।
के होइन यता त्यो डोगाममा
यो भुँडी त के हो यार, यत्रो लास्टै ठुलो भयो त।
ल यता
चिसो होइन कान्छालाई यो बियर
यहाँ उहाँ अघि को खोज्नु भएको भन्दै हुन्थ्यो उहाँ पर।
कान्छालाई यहाँ छ त नि।
यो चोखो।
के म बियर खाँदैन नि दाजु।
खान्न।
कुदिनँ न। खाँदैन, खाँदैन।
होइन, आज खाँदिनँ, खाने भन्ने कुरा हुँदैन कि। आज भनेको होलसेल।
भिडियो।
हजुर, ल अब हाम्रो चाहिँ यहाँ सबैजना इष्टमित्र सबैजना चाहिँ हामी आज बडा दसैँ मनाउँदैछौँ। ल है, यस्तो छ है हाम्रो चाहिँ अब राईहरूको यस्तै छ, अब के गर्ने।
काम गरेको।
उहाँ हाम्रो चाहिँ मामा हुनुहुन्छ, उहाँ चाहिँ नि धक्कसँगले ढुक्कले केही नबोलेर बसिरहनु भएको। उहाँ हुनुहुन्छ हाम्रो दाजु नवीन दाजु। उहाँ ल उहाँ चाहिँ एकदमसँग गफसफ गरेर चाहिँ रमाइलो मान्छे हुनुहुन्छ उहाँ। ल है त, हाम्रो अन्य इष्टमित्रगणहरूसँग हामी चाहिँ गफसफ गरेर चाहिँ रमाइलो मनाइरहेका छौँ बडा दसैँको उपलक्ष्यमा। हाम्रो चाहिँ यस्तै छ है। ल है, ग्यादरिङ भइरहेको छ। ल है त।
थोरै खानु क्या त्यसैले।
कहिले?
ल हल्का फुल्का गफहरू पनि गइरहेको छ यहाँनिर चाहिँ। अब यसो तपाईँको चाहिँ चियापान कार्यक्रमदेखि लिएर चाहिँ इत्यादि सबै चाहिँ भइरहेछ, रमाइलो भइरहेछ। ल है, सबैजनाले हेरेर चाहिँ के अरे भ्युज गरिदिनु होला र प्रतिक्रिया कमेन्ट पनि गरिदिनु होला। हाम्रो चाहिँ यस्तो तरिकाले मनाइराखिएको छ। ल है त।
मिठो लाग्दैन भने कोक मिसाएर खानु। तपाईँहरू घरबेटीले चाहिँ हामी त अब पाहुना भयो नि त, पाहुना अहिलेको लागि घरबेटी हो। तपाईँहरूले चाहिँ नि खान्न भन्नुभयो भने चाहिँ
होइन, म त घरकै हो।
हल्का पिउने, थोरै पिउने, रमाइलो गर्ने दसैँ त हो।
सबैजना मासु टोकेको भिडियो पनि निस्किरहेको छ यहाँनिर चाहिँ।
लिसा लिसा।
लिसा हान।
लिसा कत्ता।